ज्योतिष हुनुहुन्छ, ज्योतिषाचार्य हुनुहुन्छ उदय निरौला सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
नमस्कार।
हेर्नुहोस् न, तपाईँले बालेन शाहको चिना कुण्डली हेर्नु भएको छ होइन? बालेन शाहको कुराबाट अगाडि बढौँ न, के छ उहाँको भविष्यवाणी, उहाँको योग के छ, कस्तो छ? झापामा लाग्नु भएको छ उहाँ, ठुलो चट्टान उहाँले सामना गर्नुपर्नेछ भनेर पनि विश्लेषकहरू भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ आफैमा पनि पत्रकार, तपाईँ आफैमा पनि पूर्व ठुलो समय चाहिँ तपाईँले टेलिभिजनमा काम गर्नुभयो, पत्रपत्रिकामा काम गर्नुभयो, तपाईँसँग त्यो अनुभव छ र तपाईँले के देख्नुहुन्छ, विश्लेषणात्मकमा के भन्नुहुन्छ र तपाईँको यो न्युमरोलोजी, यो ज्योतिष शास्त्रले चाहिँ के भन्छ, अङ्क गणितीय ज्योतिष शास्त्रले चाहिँ के भन्छ?
यहाँले राम्रो प्रश्न सोध्नुभयो र तपाईँले बालेन शाहको चिना हेर्नुभएको छ भनेर सोध्नुभयो। र त्यहाँनिर एउटा कुरा के पनि गर्नुभयो भने साहित्य पत्रकारिता गर्दा गर्दै अब एकैचोटि ज्योतिषमा देखा पर्दाखेरि मान्छेहरू छक्क पनि परेका थिए। मलाई मेरा बिए पढेका साथीहरू, एमए पढेका साथीहरूले तँ कसरी ज्योतिष भइस् भनेर पनि सोधे। म ज्योतिष कसरी भएँ भन्ने कुरो सानो भन्छु म, यसैमा जोडेर।
त्यही त, यही आश्चर्य छ क्या।
म सानो जोडेर भन्छु। मेरो चाहिँ के थियो भने ब्याकग्राउन्ड चाहिँ मेरो पिताजी ज्योतिषी हुनुहुन्थ्यो, तर ज्योतिषी हेरेर पैसा लिने होइन। उहाँले पनि हब्बीमै त्यो ज्योतिष भए हो। मेरो हजुरबा पनि ज्योतिषी भएको कारणले गर्दा उहाँले ज्योतिष सिक्नुभयो, तर ज्योतिष पेसा बनाएन हाम्रो परिवारले। र के भने मेरो बुवा ब्रिटिस लाहुरे हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि उहाँले ज्योतिष हेर्नु पनि परेन र पछि पनि हेर्नु भएन। तर कसैले हेर्न दियो भने उहाँ राम्रो व्याख्या गर्नुहुन्थ्यो र घरमा प्रशस्त पुस्तकहरू थिए। त्यसले गर्दाखेरि सानैदेखि मैले ज्योतिष सिकेँ र ज्योतिष चाहिँ मैले सिकेँ, तर के भने मैले हेर्ने काम कहिले पनि गरिनँ। कहिलेकाहीँ साथीभाइको अनि कुनै मान्छेको तपाईँको ल्याउनु जन्ममिति के रहेछ र तपाईँ यति ठुलो मान्छे हुनुभयो, ल्याउनु त भनेर चाहिँ उहाँहरूसँग माग्थेँ। ज्योतिषमा क्युरिसिटी हुन्थ्यो, त्यसले गर्दाखेरि उहाँहरूले ज्योतिष देखाउनु भयो। त्यो क्रममा मैले नेपालका ठुल्ठुला नेताहरूको पनि कुण्डली हेरेँ। ती कुण्डली हेर्ने क्रममा अब मैले नेताहरूको कसको हेरेँ, त्यो त प्रसङ्गवश अहिले कुरा गरौँला। तपाईँले सबभन्दा बालेन शाहको भन्नुभयो, बालेन शाहमा जाउँ है।
बालेन शाहको हेर्नुभयो नि, सिधै बालेन शाहकोमा प्रवेश गरौँ न।
बालेन शाहको बुवा डक्टर, यो आयुर्वेदिक डक्टर हुनुहुन्थ्यो। आयुर्वेदिक डक्टर हुनुहुन्थ्यो र उहाँको घर चाहिँ यता तिनकुनेतिर कता थियो सायद। पहिला नेपाल वान टेलिभिजनमा मैले 2059 सालमा त्यहाँ नेपाल वान टेलिभिजन नेपालमा आयो। निर शाहले मलाई त्यहाँ पठाउनु भयो, दिनुभयो नियुक्ति, र मैले टेलिभिजनको यात्रा सुरु गरेँ। कार्यक्रम ज्योतिषको चलाएँ, पत्रकारिता क्षेत्रको मान्छे ज्योतिष कार्यक्रम चलाएँ। तपाईँको ज्योतिषमा दखल छ, ल न ज्योतिष गरौँ भन्नुभयो उहाँले, हुन्छ भने मैले। अनि त्यस पछाडि ज्योतिषको कार्यक्रम चलाएँ। ज्योतिषको कार्यक्रम चलाउनका लागि त ज्योतिषको धेरै ज्ञान हुनुपर्छ, गणितको ज्ञान हुनुपऱ्यो, न्युमरोलोजीको ज्ञान हुनुपऱ्यो, वैदिक ज्योतिषको ज्ञान हुनुपऱ्यो। त्यस्तै पछाडि नयाँ नयाँ अरू अरू रिसर्चहरू पनि गर्नुपऱ्यो, मेदिनी ज्योतिष हेर्नु पऱ्यो, त्यस पछाडि संहिता ज्योतिष हेर्नु पऱ्यो, सिद्धान्त ज्योतिष हेर्नु पऱ्यो, गणित जान्नु पऱ्यो, इत्यादि कुराहरू चाहिँ अब मैले बढाउँदै लगेँ। कार्यक्रम चलाएपछि त बाहिर ज्योतिष आचार्यहरू धेरै हुनुहुन्छ नेपालमा। अब मैले त्यहाँ गल्ती भने भनेदेखि त उहाँहरूले भोलि ए यसको कार्यक्रम भएन, यो त गलत बोलो यसले, यो ज्योतिष नै होइन भन्लान् नि। त्यसले गर्दा यसको अध्ययन मेरो बढ्दै गयो र म वास्तवमा ज्योतिषी भएँ। तर म ज्योतिषी थिइनँ पेसाले। त्यस पछाडि म ज्योतिषी पेसामा आएँ।
अब त्यो क्रममा नेपाल वान टेलिभिजनको अफिस पहिला तपाईँको यो कमलादीमा थियो, प्रज्ञा प्रतिष्ठानको पछाडि। पछि नेपाल वान टेलिभिजनले मार्को पोलोमा अफिस थियो, त्यहाँबाट परतिर सार्यो, त्यहाँबाट त्यस पछाडि काठमाडौँ ब्याङ्कको पछाडि सार्यो, त्यस पछाडि उसले आफ्नो अफिस यहाँ तिन कुनेमा ल्यायो। तिन कुनेमा कान्तिपुरको अफिस चाहिँ सिधा अगाडि भयो, उसको चाहिँ यतापट्टि साइडमा भयो। अनि त्यसले गर्दाखेरि म त्यो त्यहाँ त्यसको अगाडि मैले मेरो आफ्नो ज्योतिष अफिस पनि खोलेँ, ज्योतिषको अफिस पनि खोलेँ। अनि ज्योतिषको अफिस, ज्योतिषमा म देखिरहने, ज्योतिषमा देखिरहेपछि त मान्छेले टेलिभिजनमा तपाईँलाई कहाँ तपाईँलाई देखेको भन्ने भए। त्यो क्रममा मेरो चाहिँ एक दिन बाटामा हिँड्दा हिँड्दै त्यो तिन कुनेनिर उहाँसँग भेट भयो, बालेनजीको बुवासँग भेट भयो।
रामनारायण शाह।
हजुर, उहाँ चाहिँ आयुर्वेदिक डक्टर हुनुहुँदो रहेछ। अनि तपाईँलाई म चिन्छु, तपाईँ ज्योतिष कार्यक्रम चलाउनु हुँदो रहेछ, त भेट भयो, मलाई खुसी लाग्यो। मेरो यो एउटा बाबुको, मेरो छोराको यो कुण्डली हेरिदिनुहोस् न भनेर उहाँले जन्ममिति दिनुभयो। हामीलाई जन्ममिति र समय अनि जन्मेको स्थान भएपछि हामी कुण्डली बनाउँछौँ।
त्यति बेला तपाईँलाई बालेन शाहको चर्चा परिचर्चा के थियो?
उहाँले मलाई त्यो दिएको बेलामा त मेरो विचारमा बालेन शाह त फुच्चे हुनुहुन्थ्यो।
ए सानै हुनुहुन्थ्यो, बच्चै हुनुहुन्थ्यो।
धेरै सानो बच्चा हुनुहुन्थ्यो।
ओके, तपाईँ साथी भएको नाताले हेरिदिनु त भन्नुभयो होला है?
होइन, अब भन्नाले यस्तो साथी त होइन, मभन्दा जेठो मान्छे हो उहाँ, बालेनजीको बुवा त।
साथी भयो कि जो चिन्जान भएको मान्छे नाताले हो तपाईँले हेरिदिनु भयो कि सामान्य
अब यता अब त्यो बाटो उहाँ हिँड्नुहुन्थ्यो, मेरो अफिस त्यहीँ थियो। अनि नेपाल वानमा मलाई देखिराखेको भएकाले चिनजान भयो, उहाँले चिनजान गर्नुभयो। अनि ल न मेरो यो हेरिदिनु पऱ्यो यो मेरो छोराको भनेर उहाँले दिनुभयो जन्ममिति। अनि जन्ममिति र समय दिनुभयो। अनि मेरो अफिसमा बोर्ड थियो, मेरो अफिस यही हो भनेर मैले उहाँलाई देखाएँ। नेपाल वानको अगाडि, के अरे कान्तिपुरको अगाडि मेरो अफिस थियो। नेपाल वान र कान्तिपुरको छेउमा मेरो अफिस थियो। त्यस पछाडि म कुनै दिन पस्छु, यो हेरिदिइराख्नु न भन्नुभयो। मैले डायरीमा नोट गरेँ त्यो, उहाँले चिट लेखेर दिनुभयो एउटा कपीमा। मैले मेरो डायरी हुन्छ यहाँ मसँग घरमा कति मान्छे आएर ज्योतिष देखाए ती सबैको यहाँ रेकर्ड छ मसँग, म सबैको टिपेर राख्ने।
ए ए
अनि त्यसले गर्दाखेरि बालनजीको त्यो डेट दिनुभयो, मैले एउटा डायरीमा सारेँ, कुण्डली बनाएँ। तर उहाँको बुवासँग मेरो भेट भएन, उहाँ पछि आउनु भएन, भेटै भएन।
ए भेटी भएन है? त्यो गजबको संयोग रहेछ मिठो।
होइन, उहाँले मलाई दिनुभयो, ज्योतिषी देखेर दिनुभयो, तर पछि उहाँ आउनु भएन। अनि नआएपछि अब त्यो मैले रेकर्डमा मात्रै राखेँ। एकैचोटि मेयर हुनुभयो उहाँ पछि। ओहो, मलाई त उहाँको बुवाले त यो दिएको थियो, हेर्नु पो पऱ्यो के रहेछ भनेर मैले मेरो डायरी खोजेँ।
अब कोट्याउनु पर्ने हो, यो त फिल्मै जस्तो भएछ है ठ्याक्कै।
हजुर, अनि मैले त्यो डायरी हेरेँ, डायरीमा उहाँको जन्ममिति छ। अनि जन्ममिति, टाइम, उहाँ जन्मेको ठाउँ सबै लेखिदिनु भएको थियो उहाँको बुवाले। अनि त्यस पछाडि त्यो कुण्डली मैले बनाएँ, कसरी उहाँ मेयर हुनुभयो होइन, मलाई त जान्ने, म त रिसर्च गरिरहने मान्छे हो नि त। अनि त्यस पछाडि मैले उहाँको कुण्डली हेरेँ, तर बालनजीसँग भेट भएको छैन। हेर्नुहोस् है, मैले कुण्डली बनाएँ, कुण्डलीमा राजयोग छ, त्यो डेट थियो।
छैन तपाईँसँग अलरेडी थियो, पहिले थियो, धेरै वर्ष पहिला थियो तपाईँसँग,
उहाँ त फुच्चै हुनुहुन्थ्यो नि,
करिब करिब 15-20 वर्ष 25 वर्ष पहिला नै तपाईँसँग रहेछ।
थियो होइन। अब मलाई उहाँको बुवाले दिएको 1900 के अरे 2060मा दिनुभएको, उहाँ कहिले मेयर हुनुभयो?
उहाँ बियर भएको त त्यही 79मा नि,
79मा। त्यसको 19 वर्षपछि मैले डायरी खोजेँ।
19 वर्षपछि।
60 र 79 कति भयो त? 19 भयो नि। 19 वर्षपछि मैले डायरी खोजेँ, डायरी खोजेपछि डेट भेटेँ, अनि मैले निकालेँ। अनि मैले यहाँ साथीहरू आउँदाखेरि कुण्डलीमा चर्चा गरेँ उहाँको, राजयोग छ, राजयोग भएको मान्छे त मेयर हुनु त स्वाभाविक हो।
ए राजयोग छ है बालेन शाहको?
राजयोग छ, धेरै राम्रो राजयोग छ। अनि त्यस पछाडि मैले उहाँको विषयमा भविष्यवाणी गरेँ र बालेन शाहको न्युमरोलोजीकै कुरा गर्ने हो भने उहाँको चाहिँ 27 तारिक हो क्या जन्म मिति।
ए 27 तारिक।
अब हामी उहाँको कुण्डलीमा राजयोग छँदैछ, जस्तो उहाँको मङ्गल र शुक्रले भयानक राम्रो राज्य बनाएको छ, केन्द्र त्रिकोणमा बसेर। तुला लग्न हो उहाँको, होइन? त्यो लग्नबाट पनि शनि उहाँको, अब यता शनि दुःखको कारक पनि हो, शनि सुखको कारक पनि हो। दुःख एउटै सिक्काको दुईटा पाटा हुन्छ। शनि खराब भयो भने दुःख, शनि राम्रो भयो भने सुख। त्यसले गर्दा दुःख र सुखको कारक के हो? शनि हो। त्यसले गर्दाखेरि अब त्यो शनिको अवस्थाले मान्छेलाई दरिद्र पनि बनाउँछ, शनिको अवस्थाले मान्छेलाई माथि पनि पुर्याउँछ, बनाउँछ।
धनी पनि बनाउँछ।
अनि त्यस कारणले गर्दा अब त्यो उहाँको राजयोग छ, त्यो राजयोगको विषयमा मैले पहिल्यै चर्चा गरिसकेको छु, होइन?
होइन, त्यो राजयोग छ भन्नु हेर्नुभयो तपाईँले, त्यति बेला मेयर भइसक्नु भएको थियो, मेयरबाट राजीनामा दिएको करिब करिब एक महिना पनि भएको छैन।
हजुर,
हेर्नुहोस्, अब राजयोगमा चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नु भएको छ, बढाइएको छ उहाँलाई।
मैले त होइन,
राजयोग भनेको चाहिँ प्रधानमन्त्री नै हो नि।
तपाईँले टेलिभिजन हेर्नुभयो भने गत साल एभरेस्ट टेलिभिजनमा, एभरेस्ट युट्युब च्यानलमा, विष्णु निष्ठुरीको दृश्य टेलिभिजनमा र चुरो कुरो युट्युब च्यानल हाम्रो सुवेदीजीको च्यानलमा मैले तिनटैमा बालेन शाह आगामी भविष्यको प्रधानमन्त्री हो है भनेको छु।
ए, आगामी भविष्यको प्रधानमन्त्री।
त्यति बेलै भनेको उहाँ यो चुनावको कुरै थिएन, यो सरकारको कुरै थिएन। 81 सालमै मैले 81 सालमै मैले भने,
जबकि जेनजी विद्रोह त 82मा भयो,
जेनजी विद्रोह 82मा भयो।
82 भदौ 23-24 गते भयो।
मैले त्यो भविष्यवाणीमा एउटा ठुलो एक वर्ष पहिले भनेको छु मैले, त्यो टेलिभिजनै छ नि,
एक वर्ष त तपाईँ पहिले भन्नुभएको थियो है तपाईँले, राजयोग मात्र होइन प्रधानमन्त्री नै बन्नुहुन्छ।
प्रधानमन्त्री बन्ने योग छ।
जबकि यो चिना, यो कुण्डली तपाईँलाई आजभन्दा 20-21 वर्ष पहिला तपाईँको हातमा आएको थियो,
उहाँ कुण्डली आएको थिएन, जन्ममिति र टाइम आएपछि मैले आफै बनाएँ हो।
जन्ममिति आएको थियो, कुण्डली तयार पार्नुभयो।
मैले
तर त्यो दुर्भाग्यवश उहाँको बुवा फर्केर आउनु भएन, तपाईँले दिन पनि भ्याउनु भएन।
भ्याइन
तर पछि हेर्दा त्यो देखियो।
होइन, कतिपटक बाटोमा भेट भयो, तर पनि त्यो प्रसङ्गमा कुरा भएन।
जब मेयर हुनुभयो त्यसपछि चासो बढ्यो,
मेरो चासो बढ्यो।
किनकि मेयर त हुँदाखेरि त बालेन सिटी अथवा अन्तर्राष्ट्रिय ध्यान खिचेको थियो नि त, बालेनको भिजन, बालेनको चर्चाहरू
अब चर्चित पनि हुनु, उहाँले राम्रा कामहरू पनि गर्नुभयो अनि चर्चित पनि हुनुभयो। ए बाबा के छ त उहाँको भनेर मैले आफ्नो क्युरिसिटीले मैले बनाएँ।
आश्चर्य लाग्यो है।
अनि पछि अब यहाँ मित्रहरूले इन्टरभ्यू लिँदा मैले बोलेको छु।
अनि उहाँले चुनाव त काठमाडौँ 2बाट लडेको भए सजिलै जित्नुहुन्थ्यो भन्ने आकलन छ। झापा 5मा केपी ओलीकै एकचोटि मात्र पराजित भएको दमक क्षेत्र नम्बर 5मा गढमा 48 सालदेखि पकड बनाएको ठाउँमा चुनाव भिड्न जाने यो कुरालाई साहसको रूपमा मान्ने कि यो आएको राजयोगलाई पनि त्यो शनि राम्रो भएन भने चाहिँ फेरि नराम्रै हुन्छ भन्नु पनि हजुरले यस्तो आओ कि कसरी बुझ्ने यसलाई?
ठाउँमा। अब एउटा कुरो अब एउटा कुरो के भने बालेन शाह जस्ता अरू पनि जन्मेका होलान्, कतिजना नेता उठेका छन्, ती सबैको त मैले हेरेको छैन। तर के भने बालेन शाहको राजयोग भनेको चाहिँ देउवाको भन्दा ठुलो राजयोग छ,
ए, देउबाको भन्दा ठुलो,
ठुलो राजयोग छ कुण्डलीमा, होइन?
देउबाको त 6 चोटि प्रधानमन्त्री होइन?
नेपालमा सबभन्दा राम्रो राजयोग भएको नेता भनेको देउवा हो, शेरबहादुर देउवा हो। त्यस पछाडि प्रचण्ड हो, होइन? देउवा कतिपटक प्रधानमन्त्री हुनुभयो?
5 चोटि।
5 चोटि हुनुभयो, होइन? देउवाको भन्दा राम्रो राजयोग बालेनको छ भने
भनेपछि प्रचण्ड भन्दा पनि राम्रो भइहाल्यो, त्यसो त भइहाल्यो। भनेपछि नेपालमा सबैभन्दा धेरै राम्रो राजयोग भएको बालेन शाह नै हो।
अब त्यो त म भन्न सक्दिनँ, किनभने अब अन्य नेता लिडरको कुरा गर्दा केपी ओलीको त मैले चिना माग्दा पनि उहाँले चिना देखाउन मान्नु भएन नि त।
तपाईँले त्यही भन्नुभयो त नेपालकै नेताहरूमा लिडरको कुरा गर्दाखेरि चाहिँ। ए, मान्नु भएन है।
किन मान्नु भएन भने मलाई तपाईँको चिना देखाउनु न भनेर भने, ओहो तपाईँले मेरो चिना हेर्नुभयो भने त मलाई राहु लाग्यो भनिदिनुहुन्छ, राहु लाग्यो भन्नुहुन्छ नि तपाईँले, अनि तपाईँले राहुको उपाय गर भन्नुहुन्छ। अनि अब म चाहिँ राहुको उपाय कसरी गर्छु थाहा छ भन्नुभयो है। यो कुरो सुन्ने चाहिँ पुण्य ढकाल भन्ने एकजना साथी हुनुहुन्छ मेरो, वास्तविक कुरा।
यो वास्तविक कुरा हो। हजुर, त्यसपछि
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो 2051 सालको कुरा।
51 सालको कुरा हो, 51 सालको कुरा हो, 9 महिने सरकार थियो त्यतिखेर।
पाटनमा उहाँको डेरा थियो।
हो
पुण्य ढकालजीसँग म उहाँको डेरामा गएँ, पुण्य ढकालजीले लिएर जानुभयो।
हो।
उहाँ पुण्य ढकालजी पिए हुनुहुन्थ्यो उहाँको।
अनि उहाँ सिम्पल तरिकाले एउटा घरमा बस्नु भएको थियो, पाटन मङ्गल बजारभन्दा उतापट्टि। अनि जानुभयो, उहाँले चाहिँ नि welcome गर्नुभयो हामीलाई, हामी बस्यौँ। अनि त्यस पछाडि मैले चाहिँ कुरा कोट्याएँ, हजुरको ज्योतिष हेर्नु पऱ्यो एकपल्ट भने। म पनि अलिकति बोलिहाल्ने मान्छे। अनि उहाँले भन्नुभयो, तपाईँलाई म ज्योतिष देखाउँदिनँ। किन देखाउँदिनँ भने तपाईँले ज्योतिष लाग्यो भने मलाई राहु लाग्यो भनिदिनुहुन्छ, अनि राहुको उपाय गर भन्नुहुन्छ। मलाई राहु लाग्यो, जुर्को उठ्नुभयो उहाँ, मलाई राहु लाग्यो भने म यस्तरी दिन्छु नि भित्तामा, त्यो राहु उछिटिएर यो पृथ्वी कटाइदिन्छु भन्नुभयो।
राहुल।
त्यो त कन्फिडेन्स हो नि उहाँको, हिम्मत भएको मान्छे। चन्द्रमा बलियो नभइकन, चन्द्रमा जसको बलियो छ त्यो मान्छेमा कन्फिडेन्स हुन्छ, र मङ्गल जसको बलियो छ त्यसमा साहस हुन्छ, आँट हुन्छ। मङ्गल सेना हो, चन्द्रमा मन हो। सेनाको र चन्द्रमाको तागत रहेछ भन्ने कुरो त मलाई उहाँको त्यो त्यति बेला थाहा पाएँ, हेरेको छैन केही पनि।
त्यति बेलै थाहा पाउनु एक किकले उडाइदिन्छु पृथ्वीदेखि राहुल।
उहाँको जुन त्यो बोली थियो, त्यो बोलीमा जुन दम थियो, त्यो त चन्द्रमा र मङ्गलको कम्बिनेसन नभइकन त्यो भएन।
आउँदैन।
चन्द्रमा र मङ्गलको कम्बिनेसन हुनु भनेको ज्योतिषमा महालक्ष्मी योग भन्छ। एकदम तल्लो स्तरमा जन्मिएर पनि माथिल्लो स्तरमा पुर्याउने हुन्छ चन्द्रमा र मङ्गलको सम्बन्ध भयो भने कुण्डलीमा। अनि मैले यसो अनुमान गरेँ, चन्द्रमा र मङ्गल उहाँको भयङ्कर बलियो छ भन्ने मेरो अनुमान हो, नहेरेर अनुमान।
नहेरेर पनि।
अब त्यो उहाँको स्वभावले तपाईँको पनि त म भन्न सक्छु नि त, यो ग्रह तपाईँको यस्तो होला, तपाईँको बोलीबाट म भन्न सक्छु नि, तपाईँको फेसबाट आँखाबाट म भन्न सक्छु नि, र त ज्योतिषी नभए के ज्योतिषी। त्यस कारणले गर्दाखेरि चन्द्रमा उहाँको बलियो हुनुपर्छ, मङ्गल उहाँको बलियो हुनुपर्छ, ज्ञान गुणका कुरा उहाँलाई धेरै थाहा छ, स्टडी गर्नुहुन्छ, त्यसले गर्दा बृहस्पति बलियो हुनुपर्छ, गुरु बलियो नभइकन मान्छे हुँदैन। अब अलिकति बुध कमजोर हुनुपर्छ, किनभने विवेक ठाउँमा प्रयोग गर्नुहुन्न उहाँले, बुझ्नुभयो कि भएन? बुध विवेक हो। अब बुध ब्यालेन्समा भएन भने मान्छेको ज्ञान त हुन्छ, तर विवेक कहाँनिर प्रयोग गर्ने भन्ने कुरोको याद हुँदैन। त्यसले गर्दाखेरि राजयोग त छ, विवेक छैन, होइन?
केपी ओलीको हकमा यो सबै कुरा
अब हेरेको छैन मैले चिना, चन्द्रमा र मङ्गल पक्कै उहाँको बलियो छ, ज्ञान छ, बृहस्पति बलियो छ, मैले हेरेको छैन चिना, र उहाँले कसैलाई चिना देखाउनु भएको छैन, र बजारमा उहाँको चिना मैले हेरेको छु अथवा यस्तो छ भनेर निकाल्छन्, हेरेको छु त अहिलेसम्म कसैले भनेको छैन, तर आउँछ नि चिना बाहिर बजारमा, मैले हेरेको छु भन्ने ज्योतिषी पनि छन्, तर उहाँले चिना कसलाई देखाउनुहुन्न,
पछि उहाँले कसैले दिनुभएको छैन। किन त्यस्तो?
किनभने उहाँ आफै ज्योतिषी हुनुहुन्छ,
ज्योतिष हो अब, उहाँ कसरी ज्योतिष?
ज्योतिष राम्रो जान्नु,
उहाँ त पोलिटिसियन,
उहाँको बुवा पनि ज्योतिष नि त, होइन?
त्यो त 100% हो।
उहाँको बुवा ज्योतिष, उहाँले सिकेको छ ज्योतिष, आफूलाई चाहिने जति ज्ञान छ उहाँसँग। हेर्नुहोस् न कति विद्वताको कुरा गर्नुहुन्छ भने जुन विषय पनि पढ्नु भएको छ, फिलोसोफी पनि, लोकगीत पनि, गीत पनि गाउनु हुन्छ उहाँ, गीत पनि, हार्मोनियम पनि बजाउनुहुन्छ, तबला पनि बजाउनुहुन्छ, सबै इन्स्ट्रुमेन्ट छ, स्टडी गर्नुहुन्छ उहाँ। तपाईँको कम्ती पढेको मान्छे भन्छ अङ्ग्रेजी फरेर बोल्नुहुन्छ भनेपछि त त्यो भयानक किसिमको यो राजयोग नभइकन त त्यति भएन नि त।
तर अब झापा 5 को प्रसङ्गलाई लिएर के हुन्छ त भन्ने कुरा त महत्त्वपूर्ण भइरहेको छ।
अब उमेरले पनि उहाँ माथि जानुभयो, एउटा कुरो। अर्को कुरो शनिले दिने भनेको एकपटक दिएर लान्छ, अनि बृहस्पतिले दिने भनेको पनि एकपटक दिएर लान्छ, अनि कमजोर ग्रह त पक्कै आए, किनभने सत्ताबाट
च्युत हुनु पर्यो।
च्युत हुनु पर्यो, हट्नु पर्यो। त्यसले गर्दा अहिले उहाँको कमजोर ग्रह चलिया छ, यो अनुमान गर्न सकिन्छ। कमजोर ग्रह डेफिनेट छ, उहाँ पपुलर हुनुहुन्छ, तर केही कुरामा विवेक कम भएकाले गर्दा च्युत हुनु हो, होइन? त्यसले गर्दा बालेन अगाडि हुनुपर्छ मेरो अनुमानमा,
भनेपछि बालेन शाहको त्यहाँ जित हुन्छ।
किन अहिले अब युवाको यो बेला छ। फेरि उहाँको न्युमरोलोजीमा जानुहुन्छ भने बालेनजीको 9 अङ्क
नौ अङ्क सभाको
2 र 7, 27 तारिकको जन्म भएपछि के हुन्छ त भन्दाखेरि तपाईँको 2 र 7, 2 भनेको रानी, महारानी अथवा मन्त्री, प्रधानमन्त्री, 7 भनेको माया, माया भनेको माया खेलाउने भनेको जस्तो अब ढ्याक्क अगाडि मान्छे पर्दाखेरि एक प्रकारको त्यो अर्को मान्छेलाई इल्युजन क्रिएट हुन्छ, ओहो यो मान्छे त है
ए कोसँगको माया अद्भुत छ।
यसलाई दिनुपर्छ, माया के आकर्षण।
ए भेटेपछि जनताले भोट हालिहाल्ने खालको अट्र्याक्सन।
अगाडि भेटेपछि 2 र 7 9 भयो। 2 भनेको के हो? चन्द्रमा, प्रधानमन्त्री। 7 भनेको के हो?
माया।
के माया। अनि माया कस्तो किसिमको माया त भन्दा आकर्षण गर्ने माया, जनताले माया गर्ने माया, एक प्रकारको इल्युजन क्रिएट हुन्छ। जस्तो कि बालेनको अगाडि तपाईँ पर्नुभयो भने तपाईँलाई पनि एउटा कस्तो इल्युजन क्रिएट हुन्छ भने ओ मान्छे त यो त खतरा छ, एकछिन पछि लागिहाल्नुहुन्छ। जस्तो कि तपाईँले यो चुनाव प्रसारमा देख्नुभयो होला, कहिले नचिनेको मान्छेले माला बोकेर आइरहेको थियो नि, माला लगाइदिनुलाई, तर उहाँले माला लाउनु भएन।
एकदम हो, हातले यसरी धकेलेको जस्तो भिडियो पनि त्यो बेला आलोचित भइरहेछ
माला हातले यसरी ढकेर हो, त्यसमा बाहिर टिप्पणी पनि आयो, अपमान भयो भनेर होइन, तर होइन त्यो किन लाउनु भएन भने सबैलाई जनता, सबै खालका नेता माला लाएर हिँड्छन् नि त।
भयो भने हो।
कहिलेकाहीँ प्रचण्डजीको माला यति धेरै हुन्थ्यो गलामा कि थामी नसक्नु
त्यो त सयौँ किलोको माला लगाएर सम्मान गरेको त रेकर्ड हामीसँग छँदैछ नि।
हो। अब त्यो माला लगाउनु भनेको उसलाई चाकरी गर्न लाउनु हो भन्ने उहाँको सोच हो। त्यस कारणले गर्दा उहाँले माला लाउनु भएन,
अपमान गरेको होइन कि उहाँ अरू जस्तो नेता जस्तो बन्न।
सम्मान गरेको, त्यो माला लाउनेलाई सम्मान चाहिँ गरेको हो। किनभने त्यो माला उहाँले लगाइदिएपछि उहाँले गरेको सम्मान त हो, तर के भने माला लगाइसकेपछि म अरू जस्तै नेता भएँ नि,
के फरक भयो त भन्ने
म माला लगाइदिने मान्छे सरह हुँ भन्ने धारणाले नलायो उहाँले।
भनेपछि बालेन शाहको चाहिँ हिम्मतलाई चाहिँ कसरी हेर्नुहुन्छ?
किनभने
हजुर त आफै पनि पूर्व पत्रकार हुनुहुन्छ, राम्रो विश्लेषक हुनुहुन्छ।
अब 9 अङ्क, अब यो 2 र 7 जोड्दा के हुने भयो?
नहुने
9 हुने भयो। 9 भने यहाँ 2 भनेको प्रधानमन्त्री, 7 भनेको माया, मान्छेलाई आकर्षण गर्ने कला, अनि 2 र 7 जोड्दा के भयो?
हो,
9 भयो। 9 भनेको सेनापति मङ्गल। मङ्गल जब बलियो हुन्छ मान्छेको शरीरमा के हुन्छ? तागत हुन्छ, हिम्मत हुन्छ, होइन?
जो बालेन शाहसँग छ अहिले।
छ, हिम्मतिलो हो
त्यही भएर त हिम्मत गरेर पूर्व प्रधानमन्त्रीलाई हराएर प्रधानमन्त्री बन्छु भन्नुभएको रहेछ नि है।
भन्ने आँट पनि आएर उहाँ जानुभयो होइन।
उहाँ साहसिक मान्छे हुनुहुँदो रहेछ है।
एउटा कुरो यहीँ पनि त तपाईँको डोजर चलाउँदै हिँड्नुभयो, अनेक गर्नुभयो नि त उहाँले, जबकि सरकारले साथ दिएको थिएन, थियो
थिएन,
सरकारको साथ बेगर एक्लै, उहाँ एक्लै, उहाँको पार्टी थिएन,
स्वतन्त्र मेयर
स्वतन्त्र मेयर, तर एक्लै भएर पनि त महानगरपालिकामा उहाँले पेलेकै हो नि त।
हो,
त्यसले गर्दा हिम्मतिलो मान्छे हो, धेरै हिम्मतिलो।
एकदम हिम्मतिलो है। 9को अर्थ हिम्मतिलो, 2को अर्थ बलियो।
9 भनेको चाहिँ मङ्गल हो, 2 भनेको चन्द्रमा हो, 7 भनेको केतु हो। 2 चन्द्रमा प्रधानमन्त्री भयो, 7 केतु माया भयो, 9 भनेको चाहिँ हिम्मत भयो। त्यसले गर्दाखेरि उहाँको क्यारेक्टर चाहिँ जहिले पनि हिम्मतिलो, अर्कालाई आकर्षण गर्न सक्ने, माया भनेको इल्युजन के, जस्तो कि मैले तपाईँलाई सिधा आकर्षण गरेँ भने अथवा तपाईँले मलाई सिधा आकर्षण गरे भने तपाईँमा यस्तो पावर हुन्छ कि तपाईँमा माया आइरहेको हुन्छ कि एक प्रकारको।
जसरी हेर्दा पनि
जसरी हेर्दा, जस्तो यो प्रकृतिमा घाम लाग्यो, झुल्क्यो, अनि एकछिनमा पानी पर्छ, एकछिनमा के गर्छ नि, अनि हामी यसलाई हेर्छौँ नि, माया भनेको त्यही हो,
मौसम त्यति अट्र्याक्सन छ है उहाँमाथि।
त्यति एट्र्याक्सन हुन्छ छ, त्यो जुन मान्छे पनि एट्र्याक्सन हुन्छ। अनि विकर्षण भयो। अब जस्तो अर्कोको पनि त्यस्तै रहेछ भने, जस्तो के त्यही प्रकारको राहु केतु रहेछ भनेदेखि विकर्षण हुन्छ कि एउटै ध्रुव, एकै म्याग्नेटको एउटै ध्रुव विकर्षण हुन्छ, अपोजिट के हुन्छ, एट्याक हुन्छ होइन।
हो,
अब मेरो विचारमा प्रधानमन्त्री र उहाँको कहिले पनि मिलेन नि सत्तामा छँदा।
हो,
प्रधानमन्त्री र बालेनको मिलेको देखियो त?
मिलेन, कहिले मिलेन, टक्सल भइराख्यो।
कहिल्यै मिलेन, टसल भयो नि। यसको मतलब के भने दुइटै उस्तै,
ए दुइटैको बलियो छ त्यो चिज।
दुइटैको बलियो नभइकन त विकर्षण हुँदैन नि त, आकर्षणै भएन नि उनीहरूको, माया बराबर भयो।
दुईटाको बराबर।
हिम्मत पनि बराबर भयो, हिम्मत पनि दुइटैको बराबर भयो, माया पनि दुइटैको बराबर हो। त्यसले गर्दाखेरि कम्पिटेटर यिनीहरू दुईजनाको कम्पिटिसन म्याक्सिमम हुन्छ।
झिनो मतले जित हार हुन्छ भन्ने पनि विश्लेषण छ।
युवा हो अहिले मङ्गल, युवा हो। अहिले मान्छेले मङ्गलको बल चाहिरहेछन्, किनभने 2025को टोटल गर्नुहोस् त कति हुन्छ न्युमरोलोजी, 2025, यो मात्रै जोड्नुहोस्, 9 हुन्छ।
9 नै हुन्छ।
9 भनेको मङ्गल, मङ्गल भनेको इन्डिङ, 1बाट सुरु हुन्छ, 9मा अन्त्य हुन्छ। अहिलेसम्मको सत्ताको अन्त्य गर्ने बेला हो नि त यो।
ए, यो 2025को अन्तिम भनेको
त्यही भएर त अन्त्य भयो, त्यही भएर अर्को सरकार आयो, सुशीलाको अन्त्य भयो।
सत्ताको अन्त्य।
अब सुशीलाको सरकारको पनि अन्त्य हुन्छ 26 भित्र,
त्यो सुशीलाको त स्वतः 6 महिना मात्रै हो।
होइन? त्यो अन्त्यको लागि के भयो त भन्दाखेरि 9 चाहियो। 9 भनेको 1देखि 9सम्म के हुन्छ? 1 प्रारम्भ हो, 9 के हो? अन्त्य हो।
अन्त्य हो, जो अन्त्य भइसक्यो, जो अन्त्य भइसक्यो
सिधा छ नि, लाटाले पनि जान्दछ। अन्त्य हुने क्रममा 26 2025 अन्त्य हो, अब 26 आरम्भ हो।
अनि सत्ताच्युतबाट त अन्त्य भयो नि त।
2025 भित्र अन्त्य भयो हेर्नुहोस् सत्ताको, 2026मा आरम्भ हुनु पर्यो अर्को। किन भन्नु त 2026को कति हुन्छ जोड्दा?
10 हुन्छ होला,
10 हुन्छ। 10लाई एक डिजिटमा लाँदा के हुन्छ? 1 हुन्छ।
एकै त हुन्छ।
1 भनेको के हो? सुरुवात हो। 1बाट न 9सम्म जान्छ।
ए, भनेपछि अब नयाँ युगको नयाँ राजनीतिक एराको सुरुवात।
हेर्नुहोस् कति साइन्टिफिक छ यो अङ्क गणित,
तपाईँको अङ्क गणितीय ज्योतिष हो यो?
अङ्क गणित ज्योतिष हो।
यो परम्परागत ज्योतिष शास्त्रभन्दा फरक छ?
परम्परागत ज्योतिष पनि वैदिक ज्योतिष भनिन्छ, त्यो पनि छ मसँग बालनजीको।
अनि वैदिक ज्योतिषभन्दा यो अलि व्यवहारिक छ कि के हो? कम्पेरिजन गर्न मिल्छ कि मिल्दैन तपाईँहरूको यो कुरालाई? फेरि कुन बढी व्यावहारिक छ?
अब एउटा कुरो के भने दुइटै बराबर हो, दुइटै साइन्स हो, ऊ पनि साइन्स हो, यो पनि साइन्स हो।
कम्पेयर त नगरौँ।
होइन, कम्पेयर गरौँ, किनभने उता पनि त मङ्गल र शुक्र त उहाँको एकदम बलवान छ नि त। मङ्गल बलवान, यहाँ पनि मङ्गल बलवान, अङ्क ज्योतिषमा पनि मङ्गल बलवान, 9 आयो। उता पनि 9 के भयो, शुक्र के भयो, मङ्गल के भयो, बलवान भयो। कुण्डलीमा पनि राजयोग मङ्गलले बनाएको छ होइन। त्यस कारणले गर्दाखेरि यो नाइनले अन्त्य गर्यो कि 2025 इस्वी सम्वतको टोटल अङ्क 9, योभन्दा अगाडिका परम्पराहरू अन्त्य हुन्छ। जस्तो अब यो बालनजीको कुरो भयो होइन, मैले
भयो। अब रविजीको कुरा गरौँ न। रविजीको हजुरले किन हेर्नु भएको छ?
रविजीको मैले चिनाएर छैन।
हेर्नु भएको छैन है। गगन थापाको हेर्नु भएको छ? प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ उहाँ त फेरि।
गगन थापाजीको कुण्डली पनि गगन थापा मार्फत आएको होइन, मसँग यी मोबाइलमा छ। तर के भने एकपटक आउँदा 12औं भावमा ग्रह बसेको आयो, 12औं भावमा सबै ग्रह गएर बस्यो भने त त्यो राजयोग हुँदैन, जबकि उहाँ नेता भइसक्नु भएको छ, अहिले प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ।
ए ओके।
अर्कोचोटि आयो, त्यो ग्रह सर्यो, लग्नमा आयो, लग्नमा आएपछि राजयोग हुन्छ। अब 12औँमा भएको त हुँदै होइन, त्यो हुँदै नै होइन। लग्नमा भएको चाहिँ हुनसक्छ, तर एकिन त भएन नि,
भनेपछि उहाँको चिना नै यकिन भएन भन्ने हो।
किनभने चिना नै एकिन भएन मसँग, किनभने अर्काले ल्याएको पर्यो।
ए
एकचोटि आउँदा 12औँमा ग्रह बसे, 12औँ भनेको व्यय भाव, खर्च भाव भएको पनि सक्ने, अर्कोमा आउँदा राजयोग आयो।
अर्कोमा लग्नमा, अर्कोचोटि आउँदा लग्नमा पऱ्यो।
अब राजयोग आयो, अब तपाईँको त्यो चिनाको निर्क्योल भएन कि, त्यसले गर्दा म उहाँको भन्न सक्दिनँ।
तपाईँले भन्न सक्ने नेताहरू चाहिँ को को हुनुहुन्छ?
भन्न सक्ने नेताहरूमा अब
हेर्नुभएको नेताहरूको ठ्याक्कै भन्नुहोस् न। बालेन शाहको त भनिहाल्नुभयो।
हेर्नुभएका त पास भइसक्यो। लोकेन्द्रबहादुर चन्दको मैले यो डेटमा प्रधानमन्त्री हुनुहुन्छ भन्दा त्यही डेटमा हुनुभयो
लोकेन्द्र बहादुर चन्दको तपाईँ सल्लाहकार
पनि भए, प्रेस सल्लाहकार पनि भए 59मा।
प्रेस हुनुभयो है त्यो बेलाको समयमा होइन? तपाईँले आफ्नो मतलब आफू सल्लाहकार हुनुभन्दा पहिला नै
उहाँको त मैले पहिल्यै 46 सालपछिको चुनावमा पञ्चायतका मान्छेहरूलाई ढुङ्गा मुढा गरियो।
गरियो कि गरिएन?
गरियो।
53 साल मैले 49मा चुनाव भयो क्यारे कि 48मा भयो, जस प्रथम चुनाव कृष्णप्रसाद भट्टराईले गराएको चुनावमा सूर्यबहादुर थापालाई पनि ढुङ्गा हाने, लोकेन्द्रबहादुर चन्दलाई पनि ढुङ्गा हाने, पञ्चहरू सबैलाई ढुङ्गा हाने भन्ने त आयो त न्युज।
आयो।
त्यति बेला साहित्यकारहरू हामी सबै न्यु रोडमा भेला हुन्थ्यौँ। त्यहाँ कम्युनिस्ट पनि थिए, त्यहाँ काङ्ग्रेस पनि थिए। मैले उहाँहरूकै अगाडि घोषणा गरेँ, मैले त अब आगामी चुनावमा फेरि हुने चुनावमा अहिले त ढुङ्गा खाए, तर लोकेन्द्रबहादुर चन्द पनि प्रधानमन्त्री हुन्छन् यो देशमा फेरि, र सूर्यबहादुर थापा पनि प्रधानमन्त्री हुन्छन् भन्दा मलाई साथीहरू हुनुहुन्छ अगाडि, पुरुषोत्तम सुवेदी भन्ने हाम्रो कविले त किताब च्यातिदिनुहोस्, तपाईँको ज्योतिष बालिदिनुहोस् आगो लगाएर, कहिल्यै हुँदैन। अब मेरै मित्र ललितजन रावलले पनि यो हुँदैन हुने कुरा,
कस्ता हावादारी कुरा, भर्खर लखेटिएका छन्, ढुङ्गा खाएका छन्,
यो ज्योतिषको कुरै अब यो ज्योतिष पढ्दै नपढ्नुहोस्, यो ढुङ्गा हानेर चाहिँ उहाँ त्यस्तो गरेको छ, अब यिनीहरू कहिले हुन्छन्, कहिल्यै उठ्दैनन् भन्नुभयो।
कहिले हुन्छ?
अरू साथीहरूले पनि भने। त्यति बेला एकजना चलाक साथी हुनुहुन्थ्यो, साहित्यकारमा पनि चलाखी हुन्छ नि, कोही चलाक हुन्छ नि, कसैबाट काम लिनु सकिन्छ भन्ने। त्यसमध्येमा गोविन्द गिरी प्रेरणा पर्नुभयो, नाम सुन्नुभएको छ?
सुन्नुहोस्,
हो, साहित्यकार हो। उहाँले उदयजी उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यसमा साइन गर्नुहोस् त भन्नुभयो। फलानु मितिमा उदयराज निरौलाले भनेको प्रधानमन्त्री हुने साइन गराउनु। के गर्नुभएछ उहाँले आएर भने लोकेन्द्रबहादुर चन्दलाई देखाउनु भएछ। पछि लोकेन्द्रबहादुर चन्दले मलाई भन्नुभयो, उहाँले ल्याएर देखाउनु भयो होइन, अर्को साथीले पनि देखाउनु भयो होइन, अर्को एकजना साथीले पनि मलाई सही गराएको थियो होइन, देखाउनु भयो, तपाईँ त फेरि प्रधानमन्त्री हुनुहुन्छ भनेर देखाउनु भयो फलानाले भनेर मलाई लोकेन्द्रबहादुर चन्द स्वयंले भन्नुभयो, जबकि त्यति इमान्दार प्रधानमन्त्री नेपालमा कोही पनि भएन,
तपाईँको लोकेन्द्र बहादुर चन्द जस्तो
चन्द जति इमान्दार कोही पनि भएन त्यो रेसमा
यो देशमा तपाईँ सल्लाहकार भएर प्रशंसा गर्नुभएको हो कि?
होइन। मनमोहन पनि इमान्दार प्रधानमन्त्री हो होइन,
तर उहाँभन्दा नै बढी भन्नुभयो भने तपाईँले त फेरि प्रसाद भट्टराई।
कृष्ण प्रसाद भट्टराई पनि इमान्दार प्रधानमन्त्री हो। पञ्चायतकालमा जानुहुन्छ भने मरिचमान सिंह श्रेष्ठ बहुत इमान्दार प्रधानमन्त्री हो। नैतिकवान प्रधानमन्त्री भन्नुहुन्छ भने कीर्तिनिधि विष्ट हो, छन् नि होइन। इमान्दार मन्त्रीहरूमा केशरबहादुर विष्ट पनि हो। तपाईँको चाहिँ हुरी चल्यो, हुरी त उहाँले चलाएको होइन नि, सरकारले चलाएको होइन नि।
राजीनामा दिनुभयो है त्यो प्रसङ्गमा है, राजीनामा दिनुभयो।
प्रसङ्गमा एकाडेमीमा मान्छेहरू मरे, 80-90 जना कति कुल्चिएर मरे हावा चलेर।
हस्, मऱ्यो।
उहाँले तुरुन्तै भोलिपल्ट राजीनामा दिनुभयो नैतिकताको आधारमा। र नैतिकवान इमान्दार मान्छेहरू पनि छन् नेपालमा, नभए होइन। तर पछि गएर राजनीति के भयो, अब विदेशीको हातमा खेल्न थाल्यो। विदेशीको स्वार्थमा खेलेपछि के भयो, पैसा चल्यो, सबै मान्छे पैसातिर लाग्यो। एनजिओ आइएनजिओदेखि लिएर जे के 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 भयो। त्यसले गर्दा राजनीति बिग्रियो हाम्रो। राजनीति बिग्रिएपछि हामी जनता पनि बिग्रियौँ, देश पनि बिग्रियो।
अनि भविष्यवाणीको कुरा गर्दाखेरि चाहिँ करिब करिब हामी अन्तिम अन्तिममा छौँ, चुनाव चाहिँ हुन्छ कि हुँदैन त्यो प्रश्न के?
हजुर हजुर। अब सरकारले यत्रो तयारी गरेको छ चुनाव गराउँछु भनेर। महिला प्रधानमन्त्री हुनुहुन्छ, महिला प्रधानमन्त्री किन हुनुभयो त्यो पनि म ज्योतिषीय कारण भन्छु। यो 2082 को तपाईँको राजा सूर्य, चन्द्रमा मन्त्री प्रधानमन्त्री होइन। राजा त हिडेन छ, राजा त हिडेन छ होइन, राष्ट्रपति सधैँ छ। हिडेन भनेको नदेखिने, भनेको अधिकार छैन, लगेर यसो सही गराउने मात्रै राष्ट्रपति त हो। सेरोमोनियल राष्ट्रपति हो नि त। सेरोमोनियल भनेको हिडेन हो नि त होइन। अब महाराज धिराज पनि हिडेन, भनेपछि प्रधानमन्त्री को हुने त? चन्द्रमा भनेको महिला, महिला प्रधानमन्त्री बन्नुभयो। हेर्नुहोस्,
यो हुने नै थियो होइन, महिला नै हुने थियो, चाहे सुशीला कार्की चाहे अरू कुनै महिला, महिला नै हुने थियो, महिला हुनुभयो।
हुने नै थियो, हुने नै थियो हो। अब आगामी 83 साल लागेपछि राजा के हुन्छन्? बृहस्पति हुन्छन्। अनि मन्त्री को हुन्छ? मङ्गल हुन्छ, मङ्गल हुन्छ। त्यसले गर्दाखेरि बृहस्पति भनेको राजा हिडेन हुने भयो, मङ्गल भनेको आँटी दह्रो स्वभावको मान्छे प्रधानमन्त्री हुन्छ।
ए 83मा दह्रो स्वभावको मान्छे प्रधानमन्त्री हुन्छ, हिडनमा चाहिँ
होइन, 82मा चाहिँ महिला। अब किनभने सूर्य राजा हिडेनमा छ नि त।
ए 83मा।
प्रधानमन्त्री चाहिँ को भयो? महिला। चन्द्रमा भनेको स्त्री, बुझ्नु कि भएन?
अब 83मा चाहिँ
83मा चाहिँ राजा बृहस्पति गुरु होइन, अनि मन्त्रीको प्रधानमन्त्री चाहिँ ग्रहको मन्त्रीको
निकै आँटिलो मान्छे,
मङ्गल, मङ्गल भनेको सेना, सेना भनेको आँटी, हिम्मत भएको।
सेना आठी आठी मान्छे प्रधानमन्त्री बन्दैछ 83मा भन्ने हो।
83मा आँटी मान्छे प्रधानमन्त्री हुन्छ।
अनि राजाको कुरा गर्नु भने घुमाउरो पारामा राजा पो आउनुहुन्छ भन्न खोज्नु भएको हो कि राष्ट्रपति ठाउँमा?
अब मैले महाराज धीराज सरकारको कुण्डली हेरेको छैन। महाराज धीराज सरकारको कुण्डली कस्तो छ हामीले हेर्न पाउँदैनौँ। जति बजारमा आउँछ त्यो पनि नक्कली हो, किनभने महाराज धीराज सरकारको कुण्डली भनेको राज ज्योतिषीलाई मात्रै देखाइन्छ
ए
है। उहाँहरूले चिना जहिले पाए तहिले खोल्नुहुन्न, जो पाए त्यो ज्योतिषीलाई देखाउनुहुन्न। यो उहाँहरूको दरबारको नियमै हो। त्यसले गर्दाखेरि म महाराजलाई मैले भेटेको छु,
तर चिना माग्ने समय अथवा थाहा छ,
तर म ज्योतिषी हुँ भन्ने पनि थाहा छ महाराजलाई, म कवि हुँ भन्ने पनि थाहा छ, तर ज्योतिष उहाँहरूले हामीलाई देखाउनुहुन्न। ज्योतिष किन
धेरै नेताले तपाईँलाई चिना देखाउनु भएको छैन।
होइन, धेरै नेताले मलाई चिना देखाउनु भएको छ, तर सबैको नाम भन्दिनँ। शेरबहादुर देवालले देखाउनु भएको छ, उहाँको नाम भन्छु होइन।
सबैभन्दा बलियो चिना भन्नुभयो है।
गिरिजा प्रसाद कोइरालाले मलाई घरमा लगेर हात मिलाउनुहुन्थ्यो, मसँग तल लिन जानुहुन्थ्यो। माथि नेताहरू बसेका छन्, मलाई तल लिन जानुहुन्थ्यो भर्याङ ओर्लेर। म गएपछि हात मिलाउनुहुन्थ्यो मसँग। मलाई उपेन्द्र अधिकारी भन्ने उहाँको ज्वाइँ, सुशील कोइरालाको ज्वाइँ, गिरिजा बाबु कहाँ मलाई पुर्याउने, उहाँ मलाई पुर्याइदिने, मलाई पुर्याउने चाहिँ लोकेन्द्रबहादुर चन्दले गिरिजा बाबुलाई भन्नुभयो कि उदय निरौलालाई एकचोटि ज्योतिष देखाउनुहोस्, उहाँले त ठ्याक ठ्याक मिलाउनुहुन्छ। मैले यो आफ्नो कुरा आफै गर्ने त होइन, अरूले भनिदिनु पर्ने, तर के भने पऱ्यो प्रसङ्ग अहिले त्यस्तो। लोकेन्द्रबहादुर चन्दले भन्नुभएछ, उहाँले त मलाई त जे भनेको त्यही मिल्यो, त्यसले गर्दा एकचोटि तपाईँ उहाँलाई चिना देखाउनुहोस्। त्यो त्यति बेला कुटाइ खाइरहनु भएको थियो उहाँले, गिरिजा बाबुले, रत्न पार्कमा। अनि
कुटे खानु भएको थियो है आन्दोलनमा।
एक डन्डा कति त हान्यो नि त पुलिसले टाउकामा होइन, आन्दोलनमा।
आन्दोलनमा।
अनि त्यस पछाडि लोकेन्द्रबहादुर चन्द भनेको त साइलेन्ट मान्छे कि त्यो पुलिसलाई पनि बन्दुक नचलाओ, डन्डा नचलाओ भन्ने मान्छे हो नि त। अनि उहाँलाई त बडो दिलमा चन्द्रमा एकदम ऊ भएको मान्छे, चन्द्रमा प्रभावित मान्छे, चन्द्रमा प्रभावित मान्छेको भावना प्रधान हुन्छ, दयालु के। अनि त्यसले गर्दाखेरि हुँदैन, म त तपाईँहरूलाई कुटेर बस्दिनँ भन्नुभएछ गिरिजा बाबुलाई। एकचोटि चिना देखाउनुहोस् उदय निरौलालाई भन्नुभएछ। यो कुरो मलाई गिरिजा बाबुले भन्नुभयो होइन।
कसरी तपाईँलाई भेटेको भन्ने प्रसङ्गबाट है।
अनि त्यस पछाडि मलाई गिरिजा बाबुले खोज्नुभयो, एउटा बालकृष्ण आचार्य कि के नाम, बालकृष्ण दाहाल कि के नाम गरेको पिए थिए, तिनले मलाई फोन गरे। फोन गरेपछि अनि मैले भने समय आज त म आउन सक्दिनँ, मैले पनि मान्छेहरूलाई टाइम दिएको छु होइन, प्रधानमन्त्रीले बोलाउनु भयो त्यो ठुलो कुरो हो, तर के भने म आज त उहाँलाई भेट्न सक्दिनँ, अर्को दिन भने मैले। घर यही हो मेरो, त्यति बेला मोबाइल थिएन, यो यस्तो थिच्ने फोन थियो। अनि मैले पिएलाई त्यही भनिदिनुहोस् भनेपछि गिरिजा बाबुले सोधेर म फेरि फोन गर्छु भने। अनि फेरि फोन गर्दाखेरि उनले भोलि पर्सि कहिले टाइम मिलाए। अनि मलाई लिनलाई उहाँको सुशील कोइरालाको ज्वाइँ आउनुभयो यहाँ, उपेन्द्र अधिकारी, उहाँ इन्जिनियर हो, बुझ्नु भएन, इन्जिनियर हो। अनि उहाँले लगेर मलाई गिरिजाबाबुसँग चिनजान गराउनु भयो। गिरिजाबाबुले चुरोट खाएको खाएकै गर्नुहुन्थ्यो उहाँ। यो अहिले शशाङ्क बसेको घरमा मलाई 3 घन्टासम्म उहाँको इन्डियामा कसरी दुःख पाएको, कसरी राजनीति गरेको, के गरेको, कसरी जेल परेको सबै कुरो गर्नुभएको छ। प्लेनमा किन पैसा लिनु पर्यो त्यहाँसम्मका कुराहरू सबै गर्नुभएको छ थियो भनौँ न। अब म जाँदाखेरि उहाँले माथि नेताहरूलाई छोडेर तल भर्याङमा ओर्लेर मलाई लिएर माथि गएर सिधा उहाँको बेडरुम लानुहुन्थ्यो, बुझ्नु भएन? त्यति मान्नु, सम्मान गर्नु, त्यति सम्मान गर्नुहुन्थ्यो।
सम्मान गर्नुहुन्थ्यो भनौँ न,
र मलाई के चाहिन्छ तपाईँलाई भनेर सोध्नुहुन्थ्यो होइन। तर मैले केही चाहिँदैन हजुर भन्थेँ जहिले पनि, 1 रुपियाँ पनि मैले लिइनँ। के चाहिन्छ भन्दाखेरि मलाई पैसा चाहिन्छ भन्दा दिनुहुन्थ्यो अरे कि, उहाँको स्वभाव त्यस्तो थियो अरे। तर मैले मागिनँ केही पनि, मलाई केही चाहिँदैन। अनि मलाई के भन्यो भने के चाहिन्छ भनेर सोद्धा पैसा चाहिन्छ भन्नुपर्ने, उहाँले पैसा दिनुहुन्थ्यो। म पैसा माग्नु त गएको होइन नि त, भगवान्ले मलाई पुर्याएकै छन् खानलाई होइन। उहाँसँग मैले 2-4 लाख रुपियाँ लिएर म के गर्नु सक्छु? म ऊ के अरे अमिर भएर त्यो यहाँको विनोद चौधरीलाई जित्दिनँ, किन लिनु त्यो?
जित्दिनँ। अनि तपाईँले गरेको भविष्यवाणी फेरि गिरिजाप्रसाद कोइराला त मिल्यो होइन, प्रधानमन्त्री बन्नुभयो।
सबै मिल्यो, सबै मिल्यो। पूजा गराएँ, उहाँको चाहिँ ग्रह सपारेँ।
ए ग्रह पनि शान्ति गर्नु
ग्रह शान्ति म आफू गर्दिनँ, यसरी यसरी पूजा गर्नुपर्छ हजुर भने उहाँले मान्नुभयो। त्यही उपेन्द्र अधिकारी उहाँको ज्वाइँको घरमा पूजा भयो।
गर्नुभयो पूजा।
ब्राह्मण उपेन्द्र अधिकारीजीले खोज्नुभयो, वेद विद्याश्रमका एकदम राम्रो शुद्ध पढ्ने ब्राह्मण। साधना भयो, साधना भएपछि उहाँको काम पुरा भयो
अनि अब चुनाव चाहिँ हुन्छ होइन,
होइन। अनि त्यही भएर म भन्छु कि, त्यही भएर म भन्छु
सेना परिचालन भइसकेको छ।
हामीलाई नेताहरूको त राजनीति हेऱ्यौँ नि त हामीले, देश त बनेन, हामीलाई त राजा चाहिने रहेछ कि। अहिले जनता त्यसै भन्छन् नि, राजा नभइकन त यो मुलुक त जान्छ जस्तो देखिन्छ नि त।
राजा चाहिन्छ है।
चाइनाले थ्रेटन दिइसक्यो, अब जियोलोजिकल उसमा जाने हो भने पनि चाइनाले थ्रेटन त दियो, इन्डियाले पनि तपाईँले भन्नुभयो दिइरहेछ। अहिले हामी चाइना, इन्डिया, अमेरिका तिनटैको भुमरीमा छौँ नि त। तिनटैको भुमरीबाट बच्नलाई त राजा चाहिन्छ। राजा त मियो हो
तपाईँले भनेको राजयोग छ भनेका नेताहरूले त राजा बोक्नुहुन्न फेरि।
होइन। राजयोग भएका प्रधानमन्त्रीहरूले काम गर्छन्, तर उनीहरूलाई पनि एउटा आड चाहिन्छ कि मियो। मियोमा गोरुले घुमेर दाइँ गरे, तपाईँ गाउँबाटै आउनुभएको मान्छे हो, धानको दाइँ गर्नु पऱ्यो भने यो मियोमा गोरु बाँध्छ, अनि वरिपरि गोरु घुमेर
त्यही मियोको रूपमा राजा होइन त।
त्यो मियो भनेको घरको खाँब हो।
21 पछि, फागुन 21 पछि सबैभन्दा ठुलो पार्टी चाहिँ कुन बन्ला?
अब हेर्नुहोस्,
121को टार्गेट छ, कसै कसैको 2/3को टार्गेट छ।
तपाईँलाई म एउटा कुरा गर्छु। अब तपाईँले यो जोडिहाल्नुभयो कि तपाईँ एडिट गरेर गर्नुहुन्छ या के गरेर गर्नुहुन्छ है, यसलाई लामो चाहिँ निकै लामो हो, तर लामै भए पनि सुन्छन् मान्छेले।
केही छैन।
हेर्नुहोस्, तपाईँलाई अब म धेरै अगाडि लान्छु ल, महाभारत कालमा पुर्याउँछु है।
ए फागुन 21 पछि कुन पार्टी पहिलो बन्छ भन्ने प्रसङ्गबाट त्यहाँ पुग्ने?
यहाँ सुन्नु, म महाभारत कालबाट ल्याउँछु, त्यसको अलिकति प्रसङ्ग। ईसापूर्व 3052 जनवरी 1 तारिकबाट नयाँ युग सुरु भयो, बुझ्नुभयो भएन? अब यहाँनिर तपाईँलाई म भन्छु, यो महाभारत युद्ध हुनुभन्दा पूर्व ईसापूर्व 3051, ईसापूर्व है, यीशु क्रिस्ट जन्मभन्दा 3051 वर्ष अगाडि आश्विन शुक्ल औँसीको दिन सूर्यग्रहण लाग्यो। आश्विन शुक्ल औँसीको दिन सूर्यग्रहण लाग्यो र ईसापूर्व 3051 कार्तिक शुक्ल पूर्णिमाको दिन 14 दिनको पक्ष भयो। 14 दिनभित्र दुईटा ग्रहण लाग्यो। त्यो दुईटा ग्रहणको विषयमा महाभारतमा चर्चा भएको छ। यो दुईटा ग्रहण लाग्नु नहुने, युद्ध हुन्छ भनेर त्यहाँ भीष्म पितामहले पनि भनेको छ, त्यहाँ ठुल्ठुला वेद व्यासले पनि भनेको छ, यो औँसी यसरी लाग्नु नहुने, अब युद्ध हुने भयो, युद्ध हामी रोक्न सकिँदैन, ग्रहले देखायो भनेको छ त्यहाँ है। वेद व्यासले पनि भनेको छ, भीष्म पितामहले पनि भनेको छ है, युद्ध रोक्न सकिँदैन भनेको छ। युद्ध रोकौँ भनेको छ नि त त्यहाँ, युद्ध रोक्न सकिन। कृष्ण लाग्नुभयो युद्ध रोक्नका लागि, तर सक्नु भएन। स्वयं भगवान् उहाँले पनि रोक्न सक्नु भएन, होइन, विधिको विधान। अब तपाईँको यसपटक हेर्नुहोस् है, 3051को जोड्नुहोस् तपाईँ, 3 5 8 1 9 हुन्छ। 3051, यो 3 0 जोड्दा 3 को 3, 5 जोड्दा 8, 1 जोड्दा 9 भयो कि भएन? 1 आरम्भ, 9 के अन्त्य।
अन्त्य।
त्यहाँ ग्रहण लाग्यो, बुझ्नु भएन? त्यस पछाडि त्यो ग्रहणपछि नयाँ युग सुरु भयो।
भन्नु खोजेको फागुन 21 पछि यो चुनावपछि धेरै चिजहरू बढाइने सम्भावना छ भन्नु।
अब 3051मा, ईसापूर्व 3051मा आश्विन शुक्ल पूर्णिमा ग्रहण लाग्यो। त्यहाँबाट 3051 कार्तिक शुक्ल आश्विन शुक्ल पहिला सूर्यग्रहण लाग्यो, त्यहाँबाट के लाग्यो? कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लाग्यो। अब 3051 सकिन्छ, 3000 ग्रहण भयो, युद्ध भयो, त्यहाँबाट 3052 लाग्यो। 3052 भनेको 3 र 5 8 2 10 1 आयो, अङ्क ज्योतिष। अनि के भयो? त्यो युगको अन्त भएर नयाँ युग प्रारम्भ भयो। कति साइन्टिफिक छ है। अब यसपटक हेर्नुहोस्, तपाईँ के भइरहेछ भने यो 2000 तपाईँको अब यो भनौँ न हामी अब यो विक्रम सम्वतमा जाउँ है, 2000 यो अहिले 82 सालको तपाईँको यो 2082 साल फागुन 5 गते सूर्यग्रहण लाग्दैछ।
82।
फागुन 5 गते आयो, आउन आँट्यो। अनि 2082 साल फागुन 19 गते के गर्दैछ? चन्द्रग्रहण लाग्दैछ। महाभारत युद्ध हुनुभन्दा अगाडि पनि पहिला सूर्यग्रहण लाग्यो, अनि चन्द्रग्रहण लाग्यो, 14 दिनभित्र लाग्यो।
यस्तै आएको थियो।
अहिले पनि ठ्याक्कै तपाईँ 5 गते लाग्छ, 19 गते जानुहोस्, 14 19मा 5 घटाउनुहोस्, 14 दिनमा लाग्दैछ, ठ्याक्कै 14 दिन हो कि होइन?
14 ए ठ्याक्कै।
अब तपाईँलाई म भन्छु, इस्वी सम्वतमा आउँ, 2025को इन्ड हो। 2025 इन्ड भयो कि भएन?
हो।
भयो। अब 2026 लाग्यो, 2025 जोड्नुहोस्, 9 हुन्छ। 2 0मा 2 0 2 5 जोड्दा के हुन्छ? 2 + 0 2 5 7, अनि 2 जोड्दा के भयो?
9 हुन्छ।
9 हुन्छ। अहिलेसम्म भएका व्यवस्थाहरूको अन्त्य, 9 भनेको अन्त्य। अब के लाग्दैछ?
83 लाग्दैछ, 26 लाग्दैछ, लागिसक्यो।
2000 लागिसक्यो। त्यो भनेको 10 हुन्छ, 1 हो।
10 भनेको 1 हो। फेरि
अब आरम्भ हुन्छ नयाँ।
नयाँ आरम्भ हुन्छ कि पुरानोकै आरम्भ हुन्छ भने?
होइन होइन, पुरानो इन्ड हुन्छ, पुरानो जति पनि छ ती सबै इन्ड हुन्छ।
भनेपछि पुरानो नेताहरूको समयकाल सकिन्छ,
तपाईँलाई यति भनिदिन्छु म, अब यति भन्छु, यो संविधान इन्ड हुन्छ,
संविधानै नै हुन्छ।
सबै व्यवस्था इन्ड हुन्छ।
संविधान इन्ड हुन्छ, लोकतन्त्र इन्ड हुन्छ। लोकतन्त्रबाट चलेको थियो नि त। अमेरिकामा अब चुनाव अर्को हुँदैन। ट्रम्पले जिते नि, अब अमेरिकामा चुनाव हुँदैन।
ए चुनाव अर्को हुँदैन अब अमेरिकामा? किन
यो तपाईँको रेकर्डमा राख्नुहोस्, हुँदैन अब।
अमेरिकामा चुनाव हुँदैन अब? ट्रम्प पछि प्रधानमन्त्री कोही, राष्ट्रपति कोही पनि हुँदैन त्यसो भए?
ट्रम्प पछि राष्ट्रपति हुन्छ, तर चुनावबाट हुँदैन।
कसरीबाट हुन्छ, कुन आधारबाट हुन्छ लोकतान्त्रिक देशमा?
तपाईँको ट्रम्पले यस्तो मान्छे खडा गर्छन् होइन, यस्तो मान्छे खडा गर्छन्, ट्रम्प आफू डिक्टेटरमा जान्छन्, ट्रम्प जान्छन् र डिक्टेटरमा जाँदा जाँदै अर्को डिक्टेटर मान्छे खडा गर्छन्
गणतान्त्रिक देशमा तानाशाही हुनु बिना चुनाव
बिना चुनाव। रसियामा पनि चुनाव त हुन्छ नि, हुन्छ कि हुँदैन?
हुन्छ।
तर राष्ट्रपति को हुन्छ? पुटिन। चाइनामा पनि चुनाव त हुन्छ नि, तर राष्ट्रपति को हुन्छ?
Xi Jinping,
Xi Jinping, होइन? उत्तर कोरियामा पनि चुनाव त हुन्छ नि, राष्ट्रपति को हुन्छ?
Kim Jong
Kim Jong. इरानमा पनि चुनाव त हुन्छ नि, आयो त ल खोमिनी, खोमिनीमाथि गुरु, अरू उसको गुरु पनि हुन्छ त्यहाँ। त्यसले गर्दा ट्रम्पले अहिले अमेरिकामा पनि मोनार्कीको कुरो उठाइरहेछ है, मोनार्की कुरो उठाएको छ।
मोनार्कीको कुरा उठाएको छ,
मोनार्की हुँदैन भने राष्ट्रपतिभन्दा माथि पोपको कुरो उठाइरहेको छ उसले, जस्तो कि इरानमा धर्मगुरु हुन्छ। त्यसले गर्दा बलियो भयो। अमेरिका पनि बलियो बनाउने हो भने यहाँ पनि डिक्टेटर हुनुपर्छ भनेर ऊ गइरहेछ र उसको पक्षमा अहिले मान्छे पनि छन्, किनभने डेमोक्रेटहरूले धेरै ऋण लगायो। यो जियोलोजिकल कुरो पनि आयो यसमा, जियोलोजिकल पोलिटिक्सको कुरो पनि गरेँ मैले, तर ज्योतिषीय आधारमा गरेँ है।
अङ्कगणित ज्योतिषको आधारमा।
अब अर्को चुनाव हुँदैन अमेरिकामा, लोकतन्त्रको चुनाव हुँदैन र कुनै पनि देशमा हुँदैन, नेपालमा पनि यो अन्तिम हो।
ए चुनावै हुँदैन अब,
यो चुनाव स्थगित भयो भने अब अर्को चुनाव हुँदैन,
चुनावै हुँदैन देशमा, विश्वको कुनै पनि देशमा हुँदैन भन्नुभयो तपाईँले त, संसदीय कुरा गर्नुभयो।
हुँदैन। यो चुनाव विश्वको कुनै देशमा जुन लोकतान्त्रिक पद्धति भन्छ नि, इन्डियामा नि हुँदैन।
चुनावै हुँदैन, इलेक्सन हुँदैन,
इलेक्सन त हुन्छ तर नाम मात्रैको हुन्छ।
ए बा खास हुँदैन।
भनेको पञ्चायतमा पनि त के हुन्थ्यो, चुनाव त हुन्थ्यो, जितेर आउँथ्यो को पञ्चहरू, अनि प्रधानमन्त्री हुन्थे, अनि राजा थिए नि त, हो कि होइन?
हुन्थ्यो पञ्चहरू प्रमुख रूपमा।
अब जितेर आउँछन् धर्मगुरु हुन्छ कुनै देशमा, जितेर आउँछन् त्यो राष्ट्रपति नै हुन्छ, पुटिन जस्तो, किमजोङ जस्तो। भनेको डिक्टेटरवालाहरूको समय आयो अब,
तानाशाहीको समय आयो, त्यहाँ राजाको समय आएन।
तानाशाहीको समय आयो। राजा तानाशाही भएर आउँछन् नि त,
ए राजा आउँछन् तर तानाशाही भएर आउँछन्,
तानाशाही भएर आउँछन्। जस्तो नेपालमा संवैधानिक राजतन्त्र आउनु पर्यो भन्छन् नि मान्छे, संवैधानिक होइन, राजा आउँदा अब तन्त्र भएर आउँछ, तन्त्र, राजतन्त्र, संस्था भएर होइन,
संस्था भएर होइन, तन्त्र भएर आउँदाखेरि तानाशाही भइहाल्छ नि।
तन्त्र होइन, राज संस्था संवैधानिक रूपमा आउनुपर्छ भन्ने कुरो छ। तर संवैधानिक रूपमा आएको राजाले काम गर्न सक्दैन, त्यसले गर्दाखेरि प्रधानमन्त्री निमित्त हुन्छ, राजा के हुन्छ, अगाडि आउँछ।
सक्दैन।
अहिले चाहिँ राष्ट्रपति इडेनमा छ, राजा भएको पनि इडेनमा हुन्थ्यो, तर अब आउँदा यो नौले के गर्यो, इन्ड गर्यो के, अहिलेसम्मको व्यवस्था इन्ड, अब प्रारम्भ 26
अब प्रारम्भ चाहिँ नयाँ पार्टीको युग हो कि वैकल्पिक शक्तिको युग हो कि राजाको युग हो?
2026 अथवा 2083 मा बृहस्पति राजा, मन्त्री मङ्गल, मैले अघि नै कुरा गरिसकेँ, आँट भएको हिम्मत भएको प्रधानमन्त्री हुन्छ।
त्यो देशमा बालेन शाह जस्तो
तर बृहस्पति के हुन्छ, पछाडि हुन्छ नि त। बृहस्पति भनेको ज्ञान, गुण, विज्ञान जानेको, पछाडि
पछाडि पछाडि भनेको अभिभावकको रूपमा अर्को कोही हुन्छ,
राजा हुन्छ,
83 भित्रै हुन्छ,
हुन्छ,
राजा हुन्छ।
राजा हुन्छ।
अनि विश्वभरि चुनाव हुँदैन भन्नुभयो, के अरू देशमा पनि राजा आउँछन् त्यसो भए? अमेरिकामा पनि राजा आउँछन्, त्यसलाई के भन्छ?
गुरु आउँछन्, गुरु आउँछन्, गुरु भएका देशमा गुरु आउँछन्, राजा भएको देशमा राजा आउँछ,
जस्तो अभिभावकको रूपमा कुनै न कुनै अभिभावकको ठाउँ लिन आउँछन्,
कुनै आउँछ, मियो भएर आउँछ, देश थाम्न अमेरिका नि आउँछ।
अमेरिकामा पनि आउँछ। अनि गणतन्त्र छ त्यहाँ, लोकतन्त्र छ त्यहाँ,
यो गणतन्त्र त ठुलो देश हो, त्यो ठुलो देशमा नेपाल त एउटा स्टेटमा 5वटा आँट्छन्, 6वटा आँट्छन्, गणतन्त्र सहायको। नेपालमा त गणतन्त्रको कामै छैन नि, यति सानो देश छ। क्षेत्र बनाए भइगयो नि, राजाका बेलामा पनि क्षेत्र थियो नि, पूर्वाञ्चल पश्चिमाञ्चल क्षेत्र थिएन, 5 क्षेत्र थियो नि, 5 विकास क्षेत्र।
विकास क्षेत्र छ
यो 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 प्रदेश भनेर मन्त्री बनाएर त्यत्रो खर्च गर्नुपर्छ?
प्रदेश।
पर्दैन नि, त्यो बजेटले जनताको काम हुन्छ नि। अब इकोनोमाइजको जमाना आयो। 83बाट धर्मयुगको प्रारम्भ। तपाईँले महाभारतमा पढ्नुभयो होला, यदा यदा हि धर्मस्य ग्लानिर्भवतु भारत अभित्थानाय धर्मस्य विनाशाय च दुष्कृतम, होइन, परित्राणाय साधुनाम सम्भवामि युगे युगे भने धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेको छैन। जति जति बेला धर्मको ग्लानि हुन्छ, जति जति बेला मानिसहरूले दुःख पाउँछन्, जति जति बेला सज्जनहरूले दुःख पाउँछन्, साधु भनेका सज्जन सन्तहरूले दुःख पाउँछन्, त्यति बेला म कुनै न कुनै रूपमा यो पृथ्वीमा अवतरण गर्छु। के का लागि भन्दा धर्म स्थापनाका लागि। भनेपछि त्यो युग आयो यो 2026बाट। 2026देखि 2034सम्ममा बृहस्पति 8 वर्ष अतिचार हुन्छन्, मिथुन राशिदेखि धनु राशिसम्म। अतिचार भनेको एउटा राशिलाई सङ्क्रमण गरेर अर्को राशिमा जाने अनि फेरि फर्किने, त्यसलाई अतिचार भन्छ। त्यो अतिचारको बेलामा धर्म स्थापना, गुरुको काम त धर्म स्थापना गर्ने हो नि त। अनि यता न्युमरोलोजी पनि 9 इन्ड 1 प्रारम्भ, अनि यता बृहस्पतिको अतिचार। त्यसले गर्दाखेरि त यो त भएको विश्वमा भएको सबै कुरा नयाँ भएर आउँछ,
रिफर्म हुन्छ विश्वभरि।
रिफर्म पुरानो विश्वभरि, नेपालमा मात्रै होइन।
चुनाव अब देखिएको जस्तोमा चुनाव हुन्छ।
अब जस्तो अहिले यहाँ खेल छ नि, जस्तो चाइनाको थ्रिटन आयो, इन्डियाले पनि एक प्रकारले खेलिरहेको छ यहाँ, बाबुरामलाई उठायो प्रधानमन्त्री राष्ट्रपतिमा हुन्छस् त भनेर फेरि राखो, झिक्न लाग्यो नि इन्डियाले। अमेरिकाको डिप स्टेट भन्छ, त्यसले पनि यहाँ खेलिरहेछ भन्छन् अब राजनीतिक गर्नेहरूले, राजनीतिक अभियन्ताले हो पनि। अब
डिपी स्टेटका दलाल भन्छन् त तपाईँले भविष्यवाणी गरेका नेताहरूलाई।
उत्तरपट्टिका मान्छेहरू, म दलाल हो होइन मलाई थाहा छैन, तर भन्छन्, मलाई थाहा छैन त्यो कुरो, तर भन्छन्, देखिन्छ पनि त्यो। यता उत्तरपट्टि चिन बलियो छ, हो कि होइन? हाम्रो नेपाल उसले लिन चाह्यो भने त, चाहने उसको नियत इन्डियाको जस्तो हो भने उसले इन्डियाले लिन चाहेको कहिले नेपाललाई? कहिल्यै कहिल्यै
सयौँदेखि सयौँ वर्षदेखि।
नेहरूका पालादेखि अहिलेसम्म पनि नेपाललाई उदास बनाउन खोज्छ, हो कि होइन भन्नु न। अब चाइनाले त्यसो त गरेको छैन नि, लिन खोजेको छ कहिल्यै छैन। तर यसपटक थ्रिटेन त आयो, सरकारले खण्डन त गरेको छैन, त्यत्र अभियन्ताहरूले बोलिसके, सामाजिक अभियन्ताहरू, भू राजनीति जान्ने मान्छेहरूले त नेपाललाई अप्ठ्यारो भयो चिनले यसो बोलो भने त्यो हो। तपाईँ हामी पनि सामान्य मान्छे पनि के भन्न सक्छौँ भने हो नि, चाइनामा त्यत्र मिलिट्री छन्, हाम्रो त जम्मा कति हजार अहिले उतारेको छ चुनावमा होइन, हाम्रा मिलिट्रीले त त्यहाँ चाइनाको मिलिट्रीसँग त लड्न सक्दैन। 4 घन्टा चाह्यो भने उसले नेपाल लिन्छ,
4 घन्टा चाइनाले।
4 घन्टा लिइहाल्छ नि, चाइना लिँदैन त, वरिपरि घेर्छ लिइहाल्छ नि, 4 घन्टामा लिन्छ। इन्डियाले वर्षौँ लिन नसकेको अहिले पनि सक्दैन इन्डिया यहाँ लिन, तर चाइनाले इन्डियालाई पेल्छ, इन्डियासँग डर छैन उसलाई होइन, अमेरिकालाई पनि पेल्छ, टेक्नोलोजीमा ट्रम्प पनि डराएको छ। त्यसले गर्दा चाइनाले लिन चाह्यो भने त यो त 4 घन्टा लिन्छ नेपाल त। उसले धम्की दिनु भनेको लिन खोजेर होइन के, तिमीहरू सच्याउ न, तिमीहरूको राष्ट्रिय अखण्डता आदि इत्यादिलाई हामीले यत्रो सहयोग गऱ्यौँ, तर तिमीहरूले के गर्यौ हाम्रो लागि?
खास गरेर दलाई लामा भनेको टिबेटको हुनु नि, दलाई लामाको मान्छेहरूलाई स्वागत गरेको जनवरी 1मा भनेर उसले चाहिँ त्यो कुरो उठायो भनेर आइरहेछ होइन। यदि अथेन्टिक हो त्यो भने, त्यो न्युज भने त त्यो त उसले त 7 दिनको यहाँ म्याद दिएछ हेर्नु हो कि होइन? सामाजिक अभियन्ताहरू बोलिरहेछन्, सरकारले खण्डन गरेको आउँदैन केही पनि। सरकारले खण्डन त गर्नु पर्थ्यो नि त, त्यो गरेको केही पनि आउँदैन भनेर सामाजिक अभियन्ताहरू बोल्छन्। सामाजिक अभियन्ता भरत दाहालले बोले, अर्को के खरेल हुन्छ नि, पी खरेल के के भन्ने उहाँले बोल्नुभयो। अर्को एकजना कसले बोल्नुभयो, एकजना के पहिला कृष्ण प्रसादको सल्लाहकार हुनुहुन्थ्यो नि सेढाईजी, उहाँले बोल्नुभयो। धेरै यो भूराजनीतिकवालाहरूले धेरैले बोले होइन, मैले पनि सुनिरहेको छु युट्युबहरूमा। तर मलाई चाहिँ भूराजनीतिक ज्ञान चाहिँ छ, तर के भने भूराजनैतिक हिसाबले मैले सामाजिक अभियन्ता भएर बोल्नु नचाहेकै हो।
तपाईँ त आफ्नो परिचयलाई त छोड्नु भयो।
मेरो परिचय म किन त्यो बिगार्छु होइन। तर के भने ग्रहले 9 अब इस्वी सम्वतबाट पनि यताबाट पनि के भनेदेखि नयाँ वर्षको नयाँ युगको प्रारम्भ
भयो।
अहिले पृथ्वीको पोल सिफ्ट हो, तपाईँलाई थाहा छ कि छैन? यो पृथ्वी त आफ्नो अर्बिटमा घुमिरहन्छ नि त, पश्चिमबाट पूर्व घुम्छ होइन, पूर्वबाट पश्चिम जान्छ घाम चाहिँ, सूर्य चाहिँ हामी पूर्वबाट पश्चिम गएको देख्छौँ, तर पृथ्वी चाहिँ पश्चिमबाट पूर्व घुम्छ नि त एउटा सर्कलमा। एउटा 24 घन्टामा पुरा गर्ने परिक्रमालाई कक्ष भनिन्छ, 365 दिनमा पुरा गर्नेलाई कक्ष भनिन्छ, अक्ष भनिन्छ।
अच्छा अच्छा,
भनेपछि अक्ष र कक्षमा पृथ्वी के गर्छ, आफ्नो नियममा घुम्छ होइन। नियममा घुम्दा घुम्दै पनि यसका टाइटोनिक प्लेटहरू छन्, यसको चाहिँ अडिने ठाउँहरू छन्, त्यो चाहिँ सरिसक्यो कि। त्यो सरेर कता आयो, भूगर्भ छ यसभित्रको, यहाँभित्र ज्वालामुखीहरू छन्, यहाँभित्र अनेक प्रकारका तत्त्वहरू छन्। त्यसले गर्दा त्यो त अब के भने सर्दै सर्दै के भयो, इथियोपियाको मुनि, राजस्थानबाट सिधा इथियोपियाको मुनि त्यो पोल सिफ्ट भइसक्यो। यतापट्टि अब डेनमार्क, यो भनौँ न नर्वेको उत्तरमा थियो ध्रुव, अब अलिकति यता पूर्व उत्तरतिर सर्यो। र यो सूर्यग्रहण लाग्दैछ नि पर्सि, सूर्यग्रहण र चन्द्रग्रहणको बिचमा 0.1 गणना गर्दा 0.1% मात्रै बाँकी छ त्यो सर्नलाई। 0.1 अब सर्छ यो ग्रहणमा, यो सूर्यग्रहणमा सर्छ, ठुलो अब हलचल हुन्छ पृथ्वीमा।
सरेपछि के हुन्छ? पृथ्वीमा भूकम्प आउन सक्छ,
टाइटोनिक प्लेट भित्रको टाइटोनिक प्लेटहरू चाहिँ चलायमान हुन्छ होइन।
चलायमान हुन्छ, उक्लिन सक्छ,
अनि त्यसले गर्दा ज्वालामुखीहरू पड्किने, भूकम्पहरू जाने, सुनामी आउने हुन्छ।
सुनामी आउने।
समुद्र तटका देशहरूलाई असर गर्ने हुन्छ, नेपाललाई होइन।
यो सूर्यग्रहण फागुन 5 मा, 19 गते चन्द्रग्रहण।
तपाईँ 5मा चन्द्रग्रहण यहाँको चुनावलाई यसले असर गर्न सक्छ। सरकारले साइड देखाएर गरेको भए हुन्थ्यो होइन। चुनावलाई असर गर्न सक्छ, असर गर्न सक्छ मात्रै भने है मैले, चुनाव हुन्छ हुँदैन म त्यो जान्दिनँ, ग्रहणले असर गर्न सक्छ यति मात्रै मैले भने होइन। चुनावले असर गर्न सक्छ, चुनावलाई यसले असर पुर्याउन सक्छ मात्रै भने मैले, तर हुन पनि सक्छ नहुन पनि सक्छ होइन, त्यो म जान्दिनँ।
हस्, आज समय अभाव भयो, हामी यति नै कुरा गर्छौँ। कुराकानी धेरै मिठो छ, हाम्रो अर्को एपिसोडमा गर्नेछौँ है त।
हजुर,
Thank you so much.
हस् हस्, धन्यवाद यहाँहरूलाई पनि।